नमस्कार, तपाईलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक हार्दिक स्वागत छ। म करुण ढकाल उपस्थित भएको छु साप्ताहिक अपडेटको पाँचौं श्रृङ्खला लिएर। यस अपडेटमा गत साता नेपाल अनि विश्वमा भएका विभिन्न घटनासँग सम्बन्धित सामग्री समेटिएको छ। नेपाल तथा विश्व सन्दर्भ, राजनीति, साहित्य, कला, धर्म, संस्कृति, खेलकुद गतिविधि बारेको महत्त्वपूर्ण समसामयिक सङ्कलन सुरु गरौँ। साप्ताहिक अपडेट 5। आइतबार 12 फागुन 2075। नेपाली भाषा साहित्यका क्षेत्रमा अतुलनीय योगदान पुर्याएका भाषाशास्त्री बालकृष्ण पोखरेलको निधन। 86 वर्षको उमेरमा भौतिक रूपमा विदा भएका पोखरेलले नेपाली भाषा र साहित्य नामक कृतिका लागि 2019 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। यस्तै नेपाली बृहत शब्दकोश निर्माणमा पनि उनको अतुलनीय योगदान रहेको छ। उनी नेपाली साहित्यमा झर्रोवादी आन्दोलनका प्रवर्तक पनि हुन्। नेपाली कांग्रेसमा किचलो। केन्द्रीय कार्यसमिति बैठकले बहुमतबाट विभिन्न 5 प्रस्ताव पारित गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 12 नेता असन्तुष्ट। प्रतिनिधिसभा राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले भने, बम विस्फोट गराउनेलाई कठघरामा ल्याउँछौं। गत साता नेत्रबहादुर चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले दूरसञ्चार सेवा प्रदायक एनसेलका विभिन्न कार्यालय तथा टावरमा बम विस्फोट गराएका थिए। विस्फोटमा परी एकजनाको ज्यान गएको थियो। अन्तर्राष्ट्रिय ट्वान्टी 20 खेलमा अफगानिस्तानको विश्व कीर्तिमान। आयरल्यान्ड विरुद्धको खेलमा अफगानिस्तानले बनायो 279 रनको विशाल स्कोर। यो स्कोर अन्तर्राष्ट्रिय ट्वान्टी 20 क्रिकेट खेलमा हालसम्मकै सबैभन्दा ठूलो स्कोर हो। यसअघि यो कीर्तिमान अस्ट्रेलियाका नाममा थियो। अस्ट्रेलियाले सन् 2016मा श्रीलंका विरुद्ध 260 रनको योगफल बनाउँदै कीर्तिमान रचेको थियो। नेपालकी क्रिकेट खेलाडी नेरी थापाले बनाइन् कीर्तिमान। नेरीले अन्तर्राष्ट्रिय महिला ट्वान्टी 20 खेल अन्तर्गत एउटै इनिङमा सबैभन्दा बढी विकेट लिने कीर्तिमान बनाएकी हुन्। अन्तर्राष्ट्रिय महिला ट्वान्टी 20 खेल अन्तर्गत एउटै इनिङमा सबैभन्दा बढी विकेट लिने कीर्तिमान नेरी थापा। उनले ब्याङ्ककमा जारी आइसिसी महिला ट्वान्टी 20 विश्वकप छनौट अन्तर्गत हङकङ विरुद्धको खेलमा 6 विकेट लिएकी हुन्। क्युबामा नयाँ संविधानका लागि जनमत संग्रह। हामी कुरा गर्दैछौँ आइतबार 12 फागुन 2075 को। अब लागौं सोमबार 13 फागुन 2075 तर्फ। यस दिन के के महत्त्वपूर्ण घटनाहरू भए? नेपाली महिला टोली आइसिसी ट्वान्टी 20 क्रिकेट अन्तर्गत एसिया क्षेत्र छनौट खेलमा चीन विरुद्ध 5 रनले विजयी। तिलोत्तमा गोल्ड कपको उपाधि क्यामरुनको दाउफिन्स एफसीले जित्यो। दाउफिन्सले नेपाल पुलिस क्लबलाई 6-5 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। उपाधिसँगै दाउफिन्सले 8,80,000 रुपैयाँ नगद पनि प्राप्त गर्यो। स्पेनमा आयोजित अन्तर्राष्ट्रिय मार्शल आर्ट्स च्याम्पियनसिपमा नेपालका सुनिल मल्ल ठकुरीले फाइटतर्फ स्वर्ण पदक जिते। अन्तर्राष्ट्रिय मार्शल आर्ट्स च्याम्पियनसिपमा नेपालका सुनिल मल्ल ठकुरीले फाइटतर्फ स्वर्ण पदक जितेका छन्। ओस्कार अवार्डको घोषणा गरियो। घोषणा अनुसार उत्कृष्ट चलचित्र ग्रीन बुक घोषित भएको छ। ग्रीन बुकले बेस्ट फिल्म सहित 3 अवार्ड जित्यो। यस फिल्ममा सन् 1962 को समयको चित्रण गरिएको छ। यस्तै गरेर उत्कृष्ट विदेशी भाषाको फिल्मका रूपमा रोमा ठहर भएको छ र उत्कृष्ट अभिनेत्री बनेकी छन् the favourite फिल्मकी ओलिभिया कोलमेन। यस्तै गरेर उत्कृष्ट अभिनेता बनेका छन् बोहेमियन रेप्सोडी फिल्मबाट रामी मालेक। दोस्रो नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपमा चलचित्र डाइङ क्यान्डल उत्कृष्ट ठहरियो।
निफमा डाइङ क्यान्डल उत्कृष्ट ठहरियो। यो चलचित्र नरेश कुमार केसीले निर्देशन गरेका हुन्। र मित्रहरू, हामी कुरा गर्दै थियौं सोमबार 13 फागुन 2075 को। अब लागौं मंगलबार 14 फागुन 2075 तर्फ। यस दिन के के महत्त्वपूर्ण घटना भए? भारतद्वारा पाकिस्तानमा हमला। भारतीय विमानले पाकिस्तानको बालाकोट क्षेत्रमा बम वर्षायो। लगातार 136 घण्टा नाचेर कीर्तिमान राख्ने नेपालकी वन्दना नेपालको नाम गिनिज बुक वर्ल्ड रेकर्डमा दर्ता। गिनिज वर्ल्ड रेकर्डले दियो वन्दनालाई प्रमाणपत्र। वन्दनाको नाम सबैभन्दा लामो समय डान्सिङ म्याराथन गर्ने व्यक्तिका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता भएको छ। अब लागौं बुधबार 15 फागुन 2075 तर्फ। यस दिन भएका विभिन्न महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू। विभिन्न कार्यक्रम आयोजना गरी राष्ट्रिय स्वास्थ्य दिवस र राष्ट्रिय मगर दिवस मनाइयो। यी दुई दिवस हरेक वर्ष फागुन 15 मा मनाउने गरिन्छ। राष्ट्रिय स्वास्थ्य दिवस, राष्ट्रिय मगर दिवस फागुन 15। हेलिकप्टर दुर्घटनामा परी पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन। ताप्लेजुङको पाथिभरा स्थित सिस्ने खोला क्षेत्रमा हेलिकप्टर दुर्घटनामा परेको हो। सरकारद्वारा राष्ट्रिय शोकको घोषणा। मुलुकका विभिन्न ठाउँमा बाक्लो हिमपात, जनजीवन कष्टकर। कर्मचारी समायोजन विधेयकको विरोधमा देशभरका सरकारी डाक्टरद्वारा सेवा ठप्प। भारत पाकिस्तान द्वन्द्व चर्किँदै पाकिस्तानले खसाल्यो भारतीय लडाकु विमान। भारतीय विमान चालक पाकिस्तानको कब्जामा। भारतले मंगलबार आफ्नो भूभागमा बम वर्षाएपछि त्यसको बदलामा पाकिस्तानले भारतीय विमान खसालेको हो। नाइजेरियाको राष्ट्रपतिमा मोहम्मद बुहरी पुनः निर्वाचित। नाइजेरियामा भएको राष्ट्रपति निर्वाचनमा मोहम्मद बुहरी दोस्रो कार्यकालका लागि पनि निर्वाचित भएका छन्। नेपाली महिला टोली आईसीसी 2020 क्रिकेट अन्तर्गत एसिया क्षेत्र छनौट खेलमा कुवेत विरुद्ध 30 रनले विजयी। 7 राष्ट्र सम्मिलित प्रतिस्पर्धामा 5 खेल जित्दै नेपाल दोस्रो बन्न सफल भयो। थाइल्यान्ड पहिलो स्थानमा रह्यो। हामी कुरा गर्दै थियौं बुधबार 15 फागुन 2075 को। अब लागौं बिहिबार 16 फागुन 2075 तर्फ। भारतीय विमान चालक अभिनन्दन वर्धमानलाई रिहा गर्ने पाकिस्तानको निर्णय। यसबाट भारत पाक द्वन्द्व मत्थर हुने आशा। पाकिस्तानले बुधबार भारतीय लडाकु विमानलाई खसालिदिएको थियो र त्यसका चालक पाकिस्तानी सेनाको नियन्त्रणमा थिए। उनलाई पाकिस्तानले भारतलाई फिर्ता गर्ने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ इल बीचको वार्ता बिना निष्कर्ष टुङ्गियो। निकै महत्त्वका साथ हेरिएको यो वार्ता भियतनामको हनोईमा भएको हो। अरुण तेस्रोको 400 केभी क्षमताको प्रसारण लाइन निर्माणका लागि लगानी गर्न भारत सरकारले अनुमति दियो। 2019 फेब्रुअरी 28 मा भारत सरकारले अरुण तेस्रोको प्रसारण लाइन निर्माण गर्न लगानी गर्न अनुमति दिएको छ। यो आयोजना भारत सरकारको प्रत्यक्ष लगानी रहेको कम्पनी सतलज विद्युत निगमले निर्माण गर्दैछ। अरुण तेस्रो 900 मेगावाट क्षमताको आयोजना हो। यसको हालसम्म 15% काम सम्पन्न भएको छ र यो योजना निर्माण सम्पन्न भइसकेपछि नेपालकै सबैभन्दा ठूलो जलविद्युत आयोजना बन्नेछ। अब लागौं शुक्रबार 17 फागुन 2075 तर्फ। दार्चुला स्थित महाकालीमा जीप खस्दा 11 यात्रुको निधन। हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको उनकै गृहनगर पोखरामा अन्त्येष्टि। पाकिस्तानले भारतीय लडाकु विमानका पाइलटलाई रिहा गर्यो। यसलाई पाकिस्तानी प्रधानमन्त्री इमरान खानको राम्रो निर्णयका रूपमा चर्चा गरिएको छ। अब लागौं साताको अन्तिम दिन शनिबार 18 फागुन 2075 तर्फ। यस दिन विश्व तथा देश तथा विदेशमा के के महत्त्वपूर्ण घटनाहरू भए। पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारीको निधन। कम्युनिस्ट नेता अधिकारीले अर्थमन्त्री हुँदा नेपालमा पहिलो पटक वृद्ध भत्ताको व्यवस्था गरेका थिए। नेपालमा पहिलो पटक वृद्ध भत्ताको व्यवस्था गर्ने मन्त्री अर्थमन्त्रीका रूपमा भरतमोहन अधिकारीको नाम इतिहासमा लेखिएको छ। उनको जन्म विक्रम सम्वत 1993 वैशाख 22 गते महोत्तरीको भ्रमणपुरा गाउँमा भएको थियो।
उनी 2051 को मध्यावधि निर्वाचनपछि मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारमा पहिलो पटक अर्थमन्त्री बनेका थिए। मित्रहरू, त्यति मात्रै नभएर नेपालमा 2051 को मध्यावधि निर्वाचनपछि बनेको सरकार नेपालमा पहिलो कम्युनिस्ट सरकार थियो। अगाडि बढौँ। पोखरामा सञ्चालित आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रुस्लान थ्री स्टारले जित्यो। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रुस्लान थ्री स्टारले जितेको हो। प्रधान सेनापति चौथो खुला म्याराथन प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत विजयी। प्रधान सेनापति चौथो खुला म्याराथन प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत विजयी। उनले 2 घण्टा 20 मिनट 51 सेकेन्डमा निर्धारित 42.195 किलोमिटर दूरी पूरा गरेका हुन्। र मित्रहरू, यी भए गत साता स्वदेश तथा विदेशमा भएका महत्त्वपूर्ण घटनाहरू सम्बन्धी जानकारीमूलक सामग्री। मित्रहरू, यो सामग्री पक्कै पनि तपाईहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। र मित्रहरू, यो सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईहरूले लाइक गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। सँगसँगै तपाईहरूले यसलाई सेयर गरिदिनु भयो भने पनि म अनुरोध गर्छु सेयर गरिदिनका लागि। र यसै गरेर न्युज नलेज युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा न्युज नलेज युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु भएको छ भने छैन भने सब्सक्राइब गर्न म अनुरोध गर्छु। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यति भन्दै भन्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। फेरि अर्को श्रृङ्खलामा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।